Hello guys, welcome back to my YouTube channel. आज हामी रिग्रेसन इक्वेसन निकाल्न सिक्छौँ। रिग्रेसन इक्वेसन निकाल्न एकदमै सजिलो छ, तर पनि हाम्रो इक्जाममा इरर हुने चान्स मिनिमम होस् भनेर हामीले यसलाई क्यालकुलेटरको हेल्पबाट गर्छौँ। यसको लागि तपाईँहरूसँग FX991 ES plus calculator हुनुपर्छ। यो ट्रिक तपाईँहरूलाई सिकाउनको लागि मैले एउटा रिग्रेसन इक्वेसनको क्वेसन लिएको छु। यसमा हामीले एक्स र वाइ बिचको रिग्रेसन इक्वेसन निकाल्नु पर्नेछ। सबसे पहिला तपाईँहरूले भिडियोमा देखाए जसरी टेबल बनाउनुहोस् अनि एक्स र वाइको भ्यालु प्लट गर्नुहोस्। एक्स, वाइ र वाइ स्क्वायर अहिले छोडिदिनुहोस्, त्यो हामी क्यालकुलेटरको हेल्पबाट भर्छौँ। अब तपाईँहरूले आफ्नो क्यालकुलेटर निकाल्नुहोस् र क्यालकुलेटरमा मोड 3 थिच्नुहोस्। मोड 3 थिचेपछि 2 थिच्नुहोस्। 2 थिचेपछि सेपरेट एक्स र वाइको लागि कलम आउँछ। यसमा हामीले एक्स र वाइको भ्यालुहरू हाल्नुपर्छ। मैले फर्स्ट सुरुमा एक्सको भ्यालु हाल्छु। 5 equals to 9 equal to 13 equal to 17 equal to 21। यो थिएपछि तपाईँहरूले अब फर्स्टमा जानुहोस्। फर्स्टमा गएर वाइको भ्यालु हाल्नुहोस्। 3 equals to 8 equals to 13 equals to 18 equals to 23। यति थिचेपछि तपाईँहरूले सब क्लियर गरिदिनुहोस्। यो डाटा हाम्रो सेभ भएर बस्छ। त्यसपछि अब हामीलाई समेसन एक्सको भ्यालु चाहिन्छ। त्यसको लागि सिफ्ट 1 3 अनि समेसन एक्स खोज्नुहोस्। 2 नम्बरमा छ, त्यसले 2 थिच्नुहोस् अनि इक्वल्स टु थिच्नुहोस्। समेसन एक्सको भ्यालु हेर्नुहोस् त, 65 आयो। अब यो भ्यालु गएर टेबलमा लेख्नुहोस्। अब सिफ्ट स्ट्याट 3, समेसन वाइको भ्यालु चाहियो हामीलाई, त्यसको लागि 4 थिच्नुहोस्। समेसन वाइको भ्यालु पनि 65 आयो। यो पनि टेबलमा गएर लेख्नुहोस्। त्यसपछि फेरि shift stat 3, summation y square खोज्नुहोस्। अब 3 नम्बरमा छ। 3 नम्बरमा 3 थिचेपछि अब फेरि इक्वल टु थिच्नुहोस्, 1095। समेसन वाइको भ्यालु हाम्रो 1095 आयो। त्यसपछि अब shift stat 3, summation XY खोज्नुहोस्, कहाँ छ? 5 नम्बरमा। फेरि इक्वल्स टु थिच्नुहोस्, 1045। समेसन एक्स वाइको भ्यालु आयो। यो पनि टेबलमा गएर लेख्नुहोस्। अब तपाईँहरूलाई मिनको भ्यालु चाहियो भने पनि तपाईँहरूले सिफ्ट 1 4 थिच्नुहोस्। अब समेसन, सरी, मिन खोज्नुहोस्, एक्स बार खोज्नुहोस्, कहाँ छ? 2 नम्बरमा छ, 13। एक्सको मिनको भ्यालु 13 आयो। सिफ्ट स्ट्याट 4। अब वाइ बार खोज्नुहोस्, कहाँ छ? 5 नम्बरमा छ। यो वाइको मिन आयो 13। यो क्वेसनमा रिग्रेसन इक्वेसन बिएक्सवाई निकाल्न भनेको छ। त्यसको लागि हामीलाई बिएक्सवाई चाहिन्छ। बिएक्सवाईको फर्मुला युज गर्नुहोस् र तपाईँहरूले टेबलबाट चाहिने भ्यालुजहरू लिएर बिएक्सवाईको भ्यालु निकाल्नुहोस्। बिएक्सवाईको भ्यालु यो क्वेसनमा 0.8 आएको छ। रिग्रेसन इक्वेसन एक्स एन्ड वाइ निकाल्नको लागि हामीलाई फर्मुला थाहा छ, x minus x bar equals to BXY y minus y bar। यहाँ एक्स बार भनेको एक्सको मिन हो अनि वाइ बार भनेको वाइको मिन हो। एक्स बारको र वाइ बारको भ्यालु हामीले क्यालकुलेटरबाट पनि निकाल्न मिल्थ्यो, तर हामीले बिर्स्यौँ। त्यसैले म सिम्पली समेसन एक्सको भ्यालु लिन्छु र त्यसलाई एनले डिभाइड गर्छु। एन भनेको नम्बर अफ टर्म्स। यहाँ नम्बर अफ टर्म्स 5 छ। तपाईँहरूलाई क्यालकुलेटरबाटै चाहिन्छ भने तपाईँहरूले पुरानो भिडियो हेर्नुहोस्, मैले तपाईँहरूलाई मिन कसरी निकाल्ने भनेर सिकाएको छु। यहाँ हेर्नुहोस् त, यहाँ समेसन एक्सको भ्याल्यु 65 छ। त्यसलाई मैले 5ले डिभाइड गर्छु अनि हाम्रो एन्सर 13 आयो। भनेपछि एक्सको मिनको भ्यालु 13 हो। अनि सेम वाइमा पनि हेर्छु, सम 65 नै छ अनि नम्बर अफ टर्म्स 5 हो, त्यसैले वाइको मिन पनि 13 भयो। रिग्रेसन इक्वेसनमा भ्यालुहरू राख्नुहोस् र भ्यालुहरूलाई सिम्प्लिफाई गर्नुहोस्। सिम्प्लिफाई गरेपछि हाम्रो final answer x equals to 0.8 y plus 2.6 आउँछ। यसरी तपाईँहरूले पनि इक्जाममा इजिली रिग्रेसन इक्वेसन निकाल्न सक्नुहुन्छ। हामीले पहिला एक्स, वाइ र वाइ स्क्वायरको लागि ग्याप छोडेको थियौँ। त्यो ग्याप भर्नको लागि तपाईँहरूले सिम्पली एक्स र वाइको मल्टिप्लाई गर्नुहोस् अनि एक्स वाइमा लेख्नुहोस् अनि वाइको स्क्वायर गर्नुहोस् अनि वाइ स्क्वायर लेख्नुहोस्। यसरी गर्दा तपाईँहरूको टाइम लस होइन, तपाईँहरूलाई एडभान्टेज छ भनेर मैले तपाईँहरूलाई पुरानो भिडियोमा नै भनिसकेँ। तपाईँहरूलाई त्यो भिडियो पनि हेर्न मन छ भने मैले तपाईँहरूलाई लिङ्क डिस्क्रिप्सनमा राखिदिएको छु।